नेपाल भारत सीमा क्षेत्रको गौरी फन्टा नाका र पुनर्वासको डोके बजार स्थित सीमा स्तम्भ नम्बर 171 देखि करिब 2 किलोमिटर क्षेत्रफलमा तारबार लगाउन थालेको हो। केही समय अघि सीमा क्षेत्रमा भारतले एकलौटी नाली खन्ने एवं तार जाली लगाएको न्यूज सार्वजनिक भएपछि चौतर्फी चर्चासँगै भारतको आलोचना भएको थियो। तीव्र विवादपछि माघ 11 गते भारत र नेपालका सरकारी अधिकारी बीच आपसमा छलफल भयो र नाली खन्ने काम बन्द भएको थियो। तर शनिबारदेखि फेरि भारतले एकलौटी नाली खन्न थालेको छ।
अस्ति पनि खन्दै गरेको उसमा हाम्रा यहाँका सिडिओहरू अन्य अन्य जम्मै दुईटै देशकै बसेर यो आइन्दादेखि अगाडि नबढाउने, यसलाई रोक्ने, भोलि दुई देशको बिचमा सहमति भइसकेपछि अथवा दुई देशका डिएमहरूको बिचमा सहमति भएपछि मात्रै गर्ने भन्दा भन्दै फेरि आज आफ्नै मनपर्ने किसिमले सिडिओलाई सोद्धाखेरि मलाई थाहा छैन भनेर सिडिओले पनि सोद्धाखेरि थाहा छैन भन्नुहुन्छ।
भारतीय पक्षले 10 गजा क्षेत्रमा विभिन्न भौतिक संरचना निर्माण गरेका कारण वर्षायाममा नेपाली भूभाग डुबानमा पर्ने गरेको छ र त्यही योजनाका साथ भारतले नाली खन्ने एवं तार जाली लगाउन थालेको स्थानीयको बुझाइ छ। 10 गजा क्षेत्र नजिकै कुनै पनि मुलुकले भौतिक संरचना निर्माण गर्नु अघि आपसमा सहमति गर्नुपर्छ, तर भारतीय पक्षले त्यसको समेत उल्लङ्घन गरेर पुनर्वासमा नाली खनिरहेको छ, तार जाली लगाइरहेको छ।
माथिल्लो तहमा कुरा गर्ने र त्यहाँबाट चाहिँ आवश्यक निर्देशन नआएसम्म निर्माणको कार्य रोक्ने भन्ने खालको मौखिक सहमति भएको थियो र रोकिएको पनि थियो। र फेरि अस्ति भर्खरै अस्ति शनिबार दिउँसोबाट फेरि खन्न सुरु गरेको भन्ने हामीले जानकारी पायौँ। र तत्पश्चात हामीले फेरि पनि हाम्रो केन्द्रीय तहमा यसमा आवश्यक समन्वय र पहल हुनका लागि हामीले अनुरोध गरेका छौँ।
भारतले यो क्षेत्रमा नाली खन्न थालेको पहिलो पटक होइन। 4 वर्ष अघि पनि भारतले यस्तै दुष्प्रयास गरेको थियो, जसको चौतर्फी विरोध भएपछि नाली निर्माणको काम रोकिएको थियो। अहिले भारतले जुन ठाउँमा नाली खनिरहेको छ त्यो अन्तर्राष्ट्रिय जैविक मार्ग हो। यो मार्ग हुँदै विभिन्न वन्यजन्तु आवत जावत गर्छन्। जैविक विविधतालाई समेत ख्याल नगरी भारतीय पक्षले वन्यजन्तुको आवागमनलाई नै असर पुग्ने गरी नाली खनिरहेको प्रति धेरैले आपत्ति जनाएका छन्। भारतको दुधुवा नेसनल पार्कदेखि नेपालतर्फ लालझाडी शुक्लाफाट हुँदै चुरेको फेदसम्म वन्यजन्तु आवागमन हुने अन्तर्राष्ट्रिय जैविक मार्गमा भारतले 2 किलोमिटर लामो नाला खनेर तारबार लगाउँदैछ, जसले यो क्षेत्रको जैविक विविधतामा असर गर्ने निश्चित छ। भारतले नाली खनेको भूमि आफ्नो भएको दावी गरिरहेको छ। भूमि भारतकै भए पनि 10 गजा क्षेत्रमा नाली खन्नु कूटनीतिक मर्यादा विपरीत हो।